टाइम 30 मिनट्स हुनेछ। ओके, हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। कार्यक्रम रेकर्डिङ मोडमा पनि गइसकेको छ। आजको यो प्रथम त्रैमासिक परीक्षा थ्योरिटिकल पोर्सनबाट हामी अगाडि बढ्दैछौँ। कार्यक्रम सुरु भइसकेको छ। म शान्ति म्यामलाई रिक्वेस्ट गर्न चाहन्छु, हजुरले कसरी प्रश्न सोधिएको छ यसबारेमा जानकारी गराइदिनु होला, त्यस पछाडि म प्रेजेन्टेसन दिन्छु।
Thank you, Sir. Good afternoon, everyone. First of all, I'd like to wish you all the best for your exam and then happy Dashain as well. Today you have first terminal exam and first exam. And as this question will be as we discussed in our class last time, I had shared with you the format of question. It is of 50 marks, and then other things, all questions, they are based on NEB format. But what is the difference? Only I have reduced here means I have not kept here that unseen text. Other questions exactly I have followed here NEB format. Short question, long question from heritage of word and composition question, and then grammar. How the grammar questions are asked in NEB format. Okay, so all of you regarding that heritage of word, I would like to request you all, my dear students, to write in your own words, your creation. Okay, your creation will get good marks in your exam. All the best. This much for today. Okay, once again, all the best, my dear students. And I want your neat and clean handwriting with your signature of your parents. Thank you, sir.
धेरै धेरै धन्यवाद शान्ति म्यामलाई, धेरै धेरै धन्यवाद। अब 12को विद्यार्थीहरू सबैजना।
हेलो सर।
Yes, please, Kritesh.
Exam लिङ्कबाट दिने होइन, त्यो लिङ्कको थ्रुबाट होइन?
Yes, Kritesh, listen carefully all the instruction what is given. Right now, the information were given for class 12. Class 11 after some time, just wait. So class 12 सबैजना रेडी अवस्थामा हुनुहुन्छ, सबैजनाको माइक अफ गरिदिनु होला। अब अरूको हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। छोटो हामी ध्यानको पनि प्रयोग गर्छौँ। सबैजना तपाईँहरू ब्याकबोन स्ट्रेट बनाएर रेडी अवस्थामा बसिदिनु होला। रेडी अवस्थामा बसिदिनु होला। Backbone straight. छोटो हामी ध्यानको विधिबाट आजको क्लास हामी अगाडि बढाउँछौँ। मेरुदण्ड सिधा। सबैजनालाई नमस्कार। Welcome to you all in online examination of first terminal examination conducted by the Salesian Co-ed College for grade 11 and grade 12. आज विशेष गरी हामीले कक्षा 11 र 12 को मिति 2077 साल कार्तिक 2 गते आइतबारको दिन यो इक्जाम हामी कन्डक्ट गर्न गइरहेका छौँ। यसमा हामीले कक्षा 12लाई 50 मार्क्सको थ्योरिटिकल इक्जाम गराउनेछौँ, जसमा विद्यार्थीहरूले कपीमा लेख्नै पर्नेछ र त्यसमा अभिभावकले दस्तखत गरेर यो एन्सर सिट तपाईँहरूले फिजिकल्ली कलेजमा बुझाउनु पर्नेछ। एनइबी प्याटर्नमा, नेसनल इक्जामिनेसन बोर्डको प्याटर्नमा तपाईँहरूलाई प्रश्न सोधिनेछ र जब तपाईँलाई स्क्रिनमा प्रश्न देखाइन्छ त्यस पछाडि तपाईँको समय जम्मा 1 घन्टा 30 मिनट हुनेछ कक्षा 12को विद्यार्थीलाई भने कक्षा 11को विद्यार्थीहरूलाई हामीले सोधेका छौँ जम्मा 25वटा क्वेसन, जसमा मल्टिपल चोइस क्वेसन छन्, इच क्यारी 1 पोइन्ट। तपाईँले त्यसमा सबै क्वेसन्सहरू कम्पलसरी गर्नुपर्नेछ। भेरिफाई सबै गर्नुहोस्, टिक गर्दाखेरि तपाईँले कुनै बिर्सिनु भएको छ कि त्यसमा तपाईँहरूले ख्याल गर्नुहोला।
All the informations provided in the link need to be completed by you. र तपाईहरुलाई जम्मा 30 मिनेटको समय हुनेछ। अब म सबैजना विद्यार्थीहरूलाई ज्ञान मुद्रामा बस्नको लागि अनुरोध गर्न चाहन्छु। ज्ञान मुद्रामा लामो गहिरो सास, आइरहेको सास, गइरहेको सासलाई केवल ख्याल गरौँ। म यो इक्जाम बहुत राम्रो गर्नेछु। सबै क्वेसन्सहरू म कम्प्लिटली गर्नेछु। 12 को केसमा म राम्रो अक्षरमा लेखेर सबै क्वेसन्सहरू एटेम्प्ट गरेर म पठाउनेछु इमेलको मार्फतबाट र भौतिक रूपमा एक्जाम पछाडि म एन्सर सिट कलेजमा उपलब्ध गराउनेछु भन्ने तरिकाले म सबै प्रश्नहरू राम्रोसँग गर्छु र बेस्ट गर्छु भन्ने सोचेर आइरहेको सास गइरहेको सासलाई ख्याल गर्नुहोस्। कक्षा 11 को विद्यार्थीहरूले 25वटा मल्टिपल चोइस क्वेसनमा म 25वटा मिलाउँछु भन्ने तरिकाले सोचेर आफूले क्लासमा पढेको अनुसार एक्जाम अगाडि बढाइदिनको लागि अनुरोध गर्न चाहन्छु। दुवै हातलाई रगड्नुहोस्। 20-25 पटक रगडिसके पछाडि आएको तापलाई बिस्तारै आफ्नो आँखामा लैजानुहोस् र बिस्तारै तपाईँले आफ्नो आँखा खोल्न सक्नुहुनेछ। चेहरामा मुस्कुराहट आउनुपर्नेछ। ओके, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सबै विद्यार्थीहरूलाई। अब म शान्ति म्यामलाई सबैभन्दा पहिला कक्षा 12 को कुरा अघि नै गरिसक्नु भएको छ। म अलिकति प्रेजेन्टेसनबाट अगाडि बढाएर अनि म शान्ति म्यामलाई तयारी अवस्थामा बस्दिनुको लागि अनुरोध गर्न चाहन्छु। म्यामले क्वेसन्स 11 को पनि 12 को पनि एकैचोटि म्यामले तयार गर्नुहोला। लिङ्कलाई हामीले च्याट बक्समा राखिदिनेछौँ 11 कक्षाको केसमा र त्यही कुरा हामी 12 को विद्यार्थीहरूलाई पनि उनीहरूको वाट्सएपमा राखिदिनेछौँ। एकदमै थोरै छ। मैले welcome गरेँ सबै विद्यार्थीहरूलाई। Welcome to you all in online examination 2077 साल 7 महिना 2 गते कक्षा 11 र 12 को विद्यार्थीहरूलाई म सागर दाहाल, भाइस प्रिन्सिपल। तपाईहरुलाई कक्षा 12 को विद्यार्थीहरूलाई 50 मार्क्सको थ्योरिटिकल इक्जाम हुनेछ, जुनको प्याटर्न नेसनल एक्जामिनेसन बोर्ड अनुसार हुनेछ। तपाईलाई अब हामीसँग अहिले 3 बजेर 11 मिनट गयो भनेपछि 3 बजेर 15 मिनटमा लिङ्क तपाईहरुले प्राप्त गर्नुहुनेछ। 1 घण्टा 30 मिनटको इक्जाम हुनेछ। तपाईले त्यतिन्जेलसम्म तपाईले आफ्नो भिडियो अन गरेर तपाईले लेख्नुपर्नेछ र कक्षा 12 ले ख्याल गर्नुपर्ने कुराहरूमा तपाईको 1 घण्टा 30 मिनटमा 50 मार्क्सको क्वेसन सल्भ गरिसक्नुपर्नेछ। एकदम राम्रो अक्षरमा तपाईहरुले सम्पूर्ण कुराहरू देखाउनु पर्नेछ। Need to write all the information at first in the copy, लेखिसक्नु भएको छ कपीमा र questions will be displayed in screen. अनि तपाईहरुले चाहिँ त्यसलाई चाहिँ हाम्रो म्यामले गुगल क्लासरुममा वाट्सएपमा पनि पठाइदिनु हुनेछ। र after completing within the boundary of time you have to click the photographs and send in email to respective teachers र you will need to prepare file and submit the file in college physically. त्यो चाहिँ तपाईको इक्जाम सकिसके पछाडि चाहिँ तपाईले चाहिँ यसलाई बुझाउनु पर्ने हुनेछ। र त्यसै गरी कक्षा 11 को विद्यार्थीहरूले चाहिँ मल्टिपल चोइस क्वेसन जसमा 25वटा हुनेछ, each carry 1 point, need to attempt all the questions, verify that all are ticked, सबै गरेको छ कि छैन भनेर हेर्नुहोस् र fill all the informations in link provided to you. Time duration 30 मिनटको हुनेछ एक्ज्याक्टली र सबमिट the file. तपाईहरुलाई यति नै कुराहरू छन्। मैले यो प्रेजेन्टेसन पनि यहीँ रोकेँ। धेरै धेरै धन्यवाद। र अब म शान्ति म्यामलाई, I would like to request Shanti ma'am to send पहिला सुरुमा कक्षा 11 को विद्यार्थीहरूलाई लिङ्कलाई हजुरले च्याट बक्समा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
Yes, sir. I've kept their link for you, grade 11. You can click the link and start doing.
ओके, कक्षा 11 लाई क्वेसन आइसकेको छ। तपाईले यो क्वेसनलाई क्लिक गरेर तपाईको समय सुरु भइसकेको छ। 3:13, तपाईलाई 30 मिनेटको समय हुनेछ। You can start now. Ma'am हजुरले नोट डाउन गर्नु होला, कक्षा 11 लाई 3:13 हामीले दिएका छौँ र उनीहरूको ठ्याक्क 30 मिनटमा सकिनेछ।
Okay sir.
र हजुरले अब कक्षा 12 को लागि चाहिँ स्क्रिन सेयर गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Okay sir, thank you sir.
Khushi Bhatt, paper link चाहिँदैन है, पेपर लिङ्क चाहिँदैन है। र यो समय समयमा साथीहरूलाई पठाइदिनुको लागि म विकास आचार्यको सहयोग लिन चाहन्छु कक्षा 11 को लागि। ल, शान्ति म्यामले कक्षा 12 को लागि देखाइसक्नु भएको question.
Sir, roll number sir.
Roll number पर्दैन,
Sagar. Number.
Class 11 को रोल नम्बर तपाईँले पर्दैन, तपाईँले त्यसलाई खाली छोडिदिनुहोस्। जो भर्खरै जोडिनु भएको छ तपाईँलाई कक्षा 11 को लिङ्क मैले च्याट बक्समा पठाइदिइसकेको छु। म्याम हजुरले यसलाई अलिकति जुम गरिदिनु पर्ला। र शान्ति म्याम मलाई हजुरले यो क्वेसन मलाई पनि पठाइदिनु होला, त्यस पछाडि यसलाई गुगल क्लासरुममा पनि 12 कोमा अपलोड गरिदिनु होला।
Okay sir.
So it say required what to do?
Then write 1 2 3 any number. If you need to write roll number, write 1 2 3 any. Your previous class 10 roll number you can write, please.
Sir मैले हजुर हिजो सेन्ड गरेको थिएँ, फेरि गरौँ सर?
म एकचोटि हेर्छु सेलिब्रेसनमा कि सागर दाहालमा म्याम?
सेलिब्रेसन एक्जाममा सर।
ओके, सेलिब्रेसनमा हेर्छु म्याम। म्याम हजुरले एकचोटि फेरि पठाइदिनु पर्ला।
हो सर, ओके सर।
एकैछिन, कक्षा 12 एकैछिन, कक्षा 11 को सुरु भइसकेको छ। कक्षा 12 को हामी क्वेसन्सलाई डिस्प्ले गर्दैछौँ।
तर रिसेन्ड गर्दा पनि हुन्थ्यो होला।
त्यसैलाई तपाईँले हिजो पठाएकोलाई फरवर्ड गर्दै हुन्छ।
रिसेन्ड नै गर्नु पर्ला, सजिलो हुन्छ।
हो, त्यसलाई फेरि गरिदिनु हो। त्यो एड्रेस भएन अनि इक्जाममा गएछ म्याम, त्यही भएर माथि जानु त शान्ति तामाङमै गएर हो त्यहाँ राइट क्लिक हो, त्यहाँ क्लिक गर्नु होला। हो, अनि यतापट्टि तिनवटा डट छ नि, हो यहाँ, हो त्यहाँ गएर फरवर्ड गरिदिनु। अब सेलिब्रेसनमा चाहिँ पठाइदिनु, सेलिब्रेसन कलेज 1 तल्लो चाहिँ म्याम, तल्लो चाहिँ कलेज 1 हो त्यो चाहिँ। ओके, सेन्ड गरिदिनु होला, मैले अपलोड गरिदिनेछु, हजुरले डिस्प्ले गर्नु होला। ल, म अपलोड गरिदिन्छु गुगल क्लासरुममा, 12 को गुगल क्लासरुममा।
Okay sir, okay sir.
स्टुडेन्टले गुगल क्लासरुमबाट पनि क्वेसन हेर्न सक्नेछन् र डिस्प्लेमा पनि हेर्न सक्नेछन्। Your choice. Video need to be on.
Sir roll number चाहिँ
तपाईँलाई तपाईँको स्कुलको पहिलाको लेख्नु, पहिलाको लेख्नु।
You can write any number, right? You can write any number. 1 2 3, 1 2 3. You can write your number.
Sorry.
Sagar sir.
हजुर।
हजुरले के अरे गुगल क्लासरुममा हालिदिनु भएको छ हो त्यो यो क्वेसनहरू?
म हालिदिँदैछु नानी, हालिदिँदैछु, मलाई 1 मिनट लाग्छ जम्मा अब।
ए।
अनि तिमीले त्यहाँबाट डाउनलोड गर्न मिल्छ। ओके, 1 मिनट पनि लागेन, it is uploaded. तपाईँले पनि हेर्न सक्नुहुनेछ।
सर, लिङ्क पठाइदिनु न 11 क्लासको।
11को हो?
हजुर सर।
ल, च्याट बक्समा हेर्नुहोस्।
हजुर sir.
Dear student, please on your camera, on your camera.
Ma'am, you won't display the questions here.
Sorry?
Okay, it has come, ma'am.
Okay.
Now fine, ma'am. Nothing, ma'am.
फेरि हरायो म्याम। त्यसो हो, भयो भयो। गुगल क्लासरुममा हेर्नुभयो होला 12 कक्षाकोले। खुसी शाहले भिडियो खोलिदिनुहोस्, मैले पिन गरिरहेको छु, सबैको भिडियो अन हुनैपर्छ। अनम श्रेष्ठ, भेरी गुड। खुसी शाह तपाईँको भिडियो अन गर्नुहोस्। आस्था मगर तपाईँको भिडियो अन गर्नुहोस्। आश्रा पाण्डे, आश्रा पाण्डे भिडियो अन गर्नुहोस्।
Quickly. Ankita, video on गर्नुहोस्। Ankita Sapkota.
Grade 12, did you get your question from Google Classroom? Yes, all of you?
Yes, ma'am.
Yes, ma'am.
Ma'am.
Roshni Rajbanshi, तिम्रो भिडियो अन गर। Roshni Rajbanshi.
Ma'am.
Yes, please, yes.
यहाँ पनि क्वेसन देखाइदिनु है, फेरि मोबाइलबाट गुगल क्लासरुममा हेर्दा फेरि भिडियो अफ हुन्छ कि म्याम, त्यही भएर।
Okay.
Ishwar Sigdel, video on गर्नुहोस्। Ishwar Sigdel. Neha, what happened Neha? Neha video on गर्नुहोस्। करण भिडियो अन गर्नुहोस्। नेहा, तपाईँको भिडियो अन गर्नुहोस्। ईश्वर सिग्देल भिडियो अन गर्नुहोस्। कृष्ण भण्डारी भिडियो अन गर्नुहोस् प्लिज। प्रितेश, तिम्रो अफ छ। ओके, ठिक छ, ठिक छ, ओके ल भयो, ठिक छ। अन गर्नुहोस् है, अन गर्नुहोस् है। कुशल नेउपाने अन गर्नुहोस् भिडियो। Mic off. Lakshmi, तिम्रो भिडियो अन गर। हेलो, निकिसा, तिम्रो भिडियो नि अन गर। Nirajan, video on please. Nirajan Adhikari, video on please. Nirusha, video on. Nishan, Pravritti, video on गर्नुहोस्। Pralap Sapkota. Okay, thank you Ritu, thank you so much. Roshan, तिमीले पनि भिडियो अन गर्नुहोस्। रुबिना, भिडियो अन गर्नुहोस्। Okay, that's great.
Abhishek Saha, please on your video.
Khushbu, she is Khushbu ma'am.
Abhishek. No? Yeah.
Ma'am हजुरको क्वेसन देखिया छैन है।
Okay sir.
उसलाई चाहिँ क्लिक गर्नु, हजुर मोबाइलबाट पनि जोइन गर्नु न। अनि मोबाइलबाट चाहिँ कसले भिडियो खोलेको छ छैन हेर्न मिल्छ।
Okay sir.
अनि त्यहाँ चाहिँ क्वेसन डिस्प्ले गर्दैन, त्यही लिङ्कलाई क्लिक गर्दा।
Grade 11. Now 13 minutes. Your time.
Sir, the questions are not clear in this link.
Which one, Asra? Asra, which question?
I think it might be the network problem also.
Your network problem?
Might be.
Okay, wait, wait, wait. Class 11, just exactly 10 minutes left.
टाइमलाई एकदम ख्याल गर्नुहोला, टाइमलाई एकदम ख्याल गर्नुहोला। कक्षा 11 को टाइम अब 3:13 भनेपछि 23, 7 मिनट होला सायद। बहुत सुन्दर अक्षरमा लेख्नुहोला कक्षा 12 को विद्यार्थीहरूले, सुन्दर अक्षर।